प्रवेश गरिसक्नु भएको छ।
उपस्थित सबै महानुभावहरू, सुरक्षाकर्मीहरूले सबै महानुभावहरूलाई व्यवस्थित तरिकाले लाइन। सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ, सम्पन्न गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट समेत पार्टीको झन्डा उडाउने कार्यक्रम पनि रहेको छ। त्यसपछि क्रमशः माननीय मन्त्रीज्यूहरू, परिवारका सदस्यहरू जान्छु। दुर्घटनाभरि ज्यान गुमाउनेहरूमा नेपाल सरकारका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी अग्रज यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा हुनुहुन्छ।
सबमा राष्ट्रिय झण्डा प्रधानमन्त्रीले उडाइरहनु भएको छ। गोछियाको शवमा झण्डा उडाइरहनु भएको छ। उहाँको पछि पछि सभामुख कृष्णबहादुर महरा श्रद्धाञ्जली अर्पण गर्दै अगाडि बढिरहनु भएको छ। पुष्पकमल दाहाल राष्ट्रिय झण्डा उडाउनका लागि प्रधानमन्त्री अगाडि बढ्नु भएको छ र उहाँको शवमा पनि झण्डा उडाइएको छ। अब मन्त्री अधिकारीका प्रधानमन्त्री अर्जुन घिमिरेको शवमा राष्ट्रिय झण्डा उडाउँदै हुनुहुन्छ। प्रधानमन्त्रीलाई निकै भावुक देख्न सक्छौँ हामी। अन्य नेताहरू पनि निकै भावुक हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, अलिकति
स्वर्गीय मन्त्री अधिकारीको शवलाई उहाँको गृह जिल्ला कास्की लगिनेछ र कास्की लगिसकेपछि पोखरावासी।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित महानुभावहरूबाट सम्पूर्ण महानुभावहरूलाई व्यवस्थित ढङ्गले लाइनमा बसेर श्रद्धाञ्जली दिने कार्यक्रममा सहयोग गर्नुहुन म अनुरोध गर्दछु। हजुर सर। यतिखेर मञ्चको पूर्वतर्फ भएको लाइनमा व्यवस्थित।